बन्टु स्टुडियोमा सबैजनालाई स्वागत तथा नमस्कार। आज कुरा गरम बन्टुको शनिबार सुन्दरीजल हाइकिङमा बन्टु। साथै यस्तै कथा कुराहरूको लागि बन्टु स्टुडियोलाई लाइक, फलो र सब्स्क्राइब गर्न नभुल्नुहोला। शनिबारको बिहान थियो। बन्टु बिस्तरामा अझै निन्द्रामै थियो। तर आजको दिन बन्टुको लागि विशेष थियो। उसको बाबाले उसलाई सुन्दरीजल हाइकिङ लैजान्छु भन्नुभएको थियो। बन्टुको बाबाले भन्नुभए, बन्टु उठा न, आज हामी सुन्दरीजल हाइकिङ जान्छौं। बन्टु आँखा मिच्दै, ओहो साँच्चै हो बाउ, झन उत्साहित हुँदै भन्यो। बन्टु छिट्टै तयार भयो। बन्टुको बाबा र बन्टु मोटरसाइकलमा बसेर सुन्दरीजलतर्फ लागे। बाटोभरि बन्टुको बाबाले बन्टुलाई सुन्दरीजलबारे बताउँदै जानुभयो। बन्टुको बाबाले भन्दै जानुभए, सुन्दरीजल प्राकृतिक सुन्दरता, सफा खोला, झरना र हाइकिङ ट्रेलका लागि प्रसिद्ध छ। यो काठमाडौँको नजिकै भए पनि निकै शान्त छ। केही बेरमा उनीहरू सुन्दरीजल पुगे। मोटरसाइकल पार्क गरेर बन्टुको बाबा र बन्टुले हाइकिङ सुरु गरे। बाटो साँगुरो थियो, तर जंगलको हरियाली र चरोको चिरबिर आवाजले यात्रा रमाइलो बनाइरहेको थियो। बन्टुले उत्साहित हुँदै भन्यो, ए बाउ, यो त साह्रै सुन्दर ठाउँ छ। कस्तो सफा हावा, यहाँको पानी पनि कति सफा। फेरि बन्टुको बाबाले भन्नुभयो, काठमाडौँमा धेरै बस्ती भएको र सबैले फोहोर खोलामा फालेर खोला त्यस्तो फोहोर भएको हो। उनीहरू अघि बढ्दै जाँदा झरनाको आवाज सुनियो। बन्टुको बाबाले भन्नुभए, बन्टु, यो झरना हेरेछौ? यहाँबाट बग्ने पानी बागमती नदीको मुख्य स्रोतहरूमध्ये एक हो। बन्टुले झरनामा हात हाल्यो। चिसो पानीले ऊ झनै रमायो। थोरै माथि पुगेपछि बन्टुको बाबाले बन्टुलाई एक पुरानो जलविद्युत केन्द्र देखाउँदै भन्नुभयो, यो नेपालकै पुरानो जलविद्युत आयोजना हो, जुन 1934मा निर्माण भएको थियो। हो र बाउ, यहाँ त धेरै रमाइला कुरा रहेछन्। थोरै माथि चढेपछि उनीहरू सुन्दरीजलको अग्लो स्थानमा पुगे। त्यहाँबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्य देखिन्थ्यो। फेरि दुवैजना ओह्रालो लागेर सुन्दरीजलको बगेको सफा पानीमा बन्टुको बाबा र बन्टु एकछिन त्यही खेले। फेरि बन्टुले थप्यो, बाउ, आजको हाइकिङ साह्रै रमाइलो भयो। फेरि पनि यस्तै ठाउँ घुम्न जानुपर्छ। बन्टुको बाबा हाँस्नुभयो। उनीहरू केही बेर त्यहाँ बसी सुन्दर दृश्य हेरेपछि फर्कने तयारी गरे र एकछिनपछि मोटरबाइकमा बसेर घरतर्फ हिँडे। बन्टु र उसको बाबाको यो सुन्दरीजल यात्रा रमाइलो मात्र नभई ज्ञानवर्धक पनि बन्यो।